बैतडीमा गौरा मनाउने क्रममा अष्टमीको दिन शुद्ध भएर धारामा गई 5 प्रकारको अन्न धोई पखाली तामाको भाँडोमा राख्ने गरिन्छ, जुन अन्नलाई पछि प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ, जसलाई स्थानीय भाषामा बिरुडा भन्ने चलन छ। अष्टमीको भोलिपल्ट धानको बोटलाई उखालेर गौरा देवीको मूर्ति बनाई विशेष पूजाआजा गर्दै गौरा घरसम्म लैजाने गरिन्छ। यसो गर्दा बोटभरि फाग गाउँदै गौरा देवीको प्रतीकलाई टाउकोमा राखेर महिलाहरूले घुमाउँदै गौरा घर पुर्याएर मूर्ति स्थापना गर्ने गर्दछन्। विवाहित महिला, पुरुष र अविवाहित महिलाहरूले विभिन्न प्रकारले देउडा खेल्दै गीतको माध्यमबाट वर्षभरिको दुःख बिसाउने साथै समसामयिक विषयमा समेत देउडा खेल खेल्दै गीत गाउने गर्दछन्। गौरा देवी स्थापना भएको स्थानमा देउरो ल्याई नपुर्याउन्जेलसम्म ढोकलको तालमा गीत गाउँदै पुरुषले देउडा खेल्ने गर्दछन् भने देउरो ल्याइसकेपछि विभिन्न प्रकारले देउडा खेल्ने गरिन्छ। स्थानीय देउडा गायक जयराम लुहारले यो पर्वले सामाजिक सद्भाव कायम गर्ने बताउँदै देउडालाई जोगाई राख्न सरोकारवाला सबैले आफ्नो क्षेत्रबाट पहल गर्नुपर्ने बताउनुभयो।
जगेर्ना गर्नका निमित्त यहाँका राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, धार्मिक सङ्घ संस्थाहरू र यहाँको मतलब कि सम्पूर्ण सुदूरपश्चिमका आम जनसमुदायहरूले लाग्यो भने हाम्रो यो गौरा पर्वलाई एउटा नयाँ ढङ्गबाट पुरानो संस्कृतिलाई जोगाउँदै यसभित्र भएका विकृतिहरूलाई हटाउँदै नयाँ किसिमले जान सकिन्छ भन्ने अपेक्षा पनि राख्छ।
स्थानीय महिलाले गौरा पर्वले देशमा शान्ति ल्याओस् भन्दै गौरा पर्व युगौं युगसम्म जीवित रहोस् भन्ने कामना गरेका छन्।
यो गौरा पर्वले हाम्रो देशको अशान्तिलाई शान्ति दियोस्, जुन जुन विकृति भएको छ सुधारमा बदलियोस्, संसारको खुसी मिलोस्, गएका आत्माहरूलाई शान्ति मिलोस्।
स्थानीय देउडा गायक पुरन विष्टले राज्य पक्षबाट पनि गौरा पर्वको संरक्षण गर्नुपर्ने बताउँदै संस्कृति जगेर्ना गर्न युवा पिढी अगाडि सर्नुपर्ने बताउनुभयो।
सरकारले चाहिने केही रीतिरिवाज सम्बन्धी पनि अलिकति केही त्यसमा चाहिने सरकारले अलिकति लगानी गरिदियो भने चाहिँ अलिक राम्रो हुन्थ्यो भन्ने एउटा युवाको माग थियो र युवा पक्ष त्यसै मार्फत चाहिने अगाडि चाहिने बढ्दै जान्थ्यो भन्ने मलाई लाग्छ सर।
सुदूरपश्चिममा दशैं भन्दा पनि ठूलो पर्वको रूपमा मनाउने गौरा पर्व बिस्तारै नयाँ पिढीसँगै लोप हुँदै जाने हो कि भन्ने स्थानीय वृद्ध वृद्धाहरू चिन्तित छन्। समयमा यसको संरक्षणका लागि स्थानीय तह र राज्य पक्षबाट ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा वीरेन्द्र धामीको सहयोगमा बैतडीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।